नमस्कार, आज म तपाईहरु सामु एउटा नोभलको रिभ्यू लिएर आएको छु। नेभर let me go. यो नोभललाई क्याजुओ इसिगुरोले 2005मा लेख्नु भएको हो। क्याजुओ इसिगुरो 2017 का नोबेल प्राइज विजेता हुन्। उनको वास्तवमा थुप्रै उपन्यासहरू धेरै राम्रा छन्। अब कति उपन्यासले बुकर प्राइज पनि पाइसकेको छ। Never Let Me Go Booker प्राइजको लागि सेलेक्ट भएको हो, तर अलरेडी नै उहाँले बुकर प्राइज पाइसक्नु भएकोले गर्दाखेरि थुप्रै यस बुक उप उहाँले अरू प्राइजहरू, अवार्डहरू पाउनु भएको हो। यसमा चाहिँ क्लोनिङको कुरा गरिएको छ। क्लोनिङ 1996मा स्कटल्यान्डमा डली द सिप क्लोनद्वारा अथवा क्लोनिङ सिप क्रिएट गरिसकेपछि, हुन त यो साइन्सको एउटा मेजर ब्रेक थ्रु हो, साइन्टिफिक एडभान्समेन्टको एउटा ग्रेट अचिभमेन्ट हो। तीन प्रकारले क्लोनिङ गरिन्छ। एउटा जिन क्लोनिङ भनिन्छ। अब लेमेनले बुझ्ने भाषामा, अब हुन त हामी यो साइन्टिफिक टर्मिनोलोजीहरू हामीलाई धेरै त थाहा छैन, तर पनि एउटा जिन क्लोनिङ भन्छ, अर्को इम्ब्रोइक क्लोनिङ भन्छ र अर्को चाहिँ रिप्रोडक्टिभ क्लोनिङ भन्छ। अब रिप्रोडक्टिभ क्लोनिङमा चाहिँ एक्ज्याक्ट त्यो एनिमलको कपी गरेर त्यसको क्लोनिङ प्रडक्ट गरिन्छ। अब यहाँ चाहिँ क्लोनिङ गरिसकेपछि, डली द सिप क्लोनिङ गरिसकेपछि, अब यो ह्युमन फार्मिङ पनि यसरी नै क्लोनिङद्वारा हुन थालेपछि के हुन्छ त अबको संसार? कसरी संसार अगाडि बढ्छ त? हुन त यो अब एउटा मान्छेलाई सपोज मुटुमा समस्या भयो अथवा किडनीमा समस्या भयो, क्लोनिङद्वारा प्रडक्ट गरेको मान्छेसँगको अर्ग्यान लिन हालेपछि त्यो मान्छे बाँच्न त बाँच्छ, उसको लाइफ लङ लन्जिभिटी बढ्छ उसको लाइफको, तर त्यो क्रिएट गरिएको क्लोनसँग अर्ग्यान लिएर त्यो क्लोनको इमोसन, त्यो क्लोनको भावना, किनभने त्यो पनि त आखिरी ह्युमन सेल नै हो, त्यो पनि अब इम्ब्रोइक स्टेम सेलबाट प्रडक्ट गरिएको हो, क्लोन गरिएको हो। उसको इमोसन, उसको सेन्टिमेन्टसँग चाहिँ के भन्ने प्रश्नमा यो Never Let Me Go create भएको एउटा नोभल हो, उसको एउटा क्याजुओ इसिगुरोको एउटा थट हो। अब यो क्याजुओ इसिगुरोले नेभर let me go किन लेखे भन्दाखेरि यहाँ दुई किसिमको स्कुल अफ थट छ। एउटाले चाहिँ यसको सपोर्टमा आर्गुमेन्ट दिएको छ भने अर्को पक्षले चाहिँ यसको चाहिँ अगेन्स्टमा आर्गुमेन्ट दिएको छ। सपोर्टमा चाहिँ यो चाहिँ एउटा साइन्टिफिक ग्रेट ब्रेक थ्रु हो, यो चाहिँ एडभान्समेन्ट हो, यसले चाहिँ अब ह्युमनलाई चाहिँ उसको लाइफलाई लङ गर्छ भनेर भनेको छ भने अर्को चाहिँ के मान्छे चाहिँ भगवान्भन्दा पनि ठुलो भयो त, यसले चाहिँ समाजमा एउटा चाहिँ डिस्ट्र्याक्सन लाउँछ, अर्काको इमोसनसँग प्ले हुन्छ भन्ने कुरा चाहिँ यहाँ दुईवटा कुरा इस्यु आएपछि यो एउटा उसको माइन्डले थट गरेर एउटा डिस्टोपिक वर्ल्ड क्रिएट गरेर यो नोभल लेखिएको हो। यहाँ चाहिँ जस्तो यो नोभललाई तिनवटा पार्टमा विभाजित गरेको छ। एउटा चाहिँ यहाँनिर हेल्सम, जुन चाहिँ एउटा बोर्डिङ स्कुल हो, इमेजिनेटिभ बोर्डिङ स्कुल छ, त्यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ पढाइन्छ। अर्को चाहिँ कटेजेस छ, त्यहाँ चाहिँ अब बच्चाहरू पढेर आइसकेपछि उनीहरू डोनेसन, आफ्नो बडीको पार्टहरू डोनेसन गर्न थाल्नुभन्दा अगाडि भनौँ केयररको ट्रेनिङ लिएर स्कुलको एसेसहरू उप चाहिँ उनीहरूले त्यहाँ बसेर काम गरिरहेका हुन्छन्। अनि डोनेसनको कल आउन्जेलसम्म त्यहाँनिर उनीहरू पर्खेर एउटा बस्ने ट्रान्जिसनल फेज अथवा त्यो टाइम हो त्यहाँनिर। त्यसपछि लास्ट पार्ट चाहिँ उनीहरूको कहाँ बित्छ भन्दाखेरि हस्पिटलमा बित्छ। अब यहाँ सुरुमा हेल्समको कुरा गरौँ। हेल्सम चाहिँ एउटा बोर्डिङ स्कुल हो, जहाँ चाहिँ बच्चाहरूलाई, क्लोन बच्चाहरूलाई राखिएको छ। त्यहाँ चाहिँ उनीहरूलाई विशेष गरी गार्जियन छन् त्यहाँनिर, हेडमिस्ट्रेस हुनुहुन्छ, अनि त्यसपछि त्यहाँ चाहिँ अरू अरू स्टुडेन्टहरू छन्। त्यो स्टुडेन्टहरूलाई उनीहरू को हुन् भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। त्यहाँ चाहिँ एकजना मिस लुसी गार्डियन आएर एक दिन भन्नुहुन्छ, अचानक उहाँले के भन्नुहुन्छ भन्दाखेरि, तिमीहरू चाहिँ एउटा अर्ग्यान क्रिएट गर्ने फ्याक्ट्री हौ, तिमीहरू क्लोन हौ, तिमीहरूलाई चाहिँ तिमीहरू ठुलो भएपछि तिमीहरूको बडीबाट चाहिँ अर्ग्यानहरू निकालेर डोनेट गर्न थालिन्छ। तिमीहरू तिनवटा चारवटा बडी सरी अर्ग्यान डोनेट गरिसकेपछि तिमीहरूको लाइफ साइकल कम्प्लिट हुन्छ भनेर भन्दाखेरि सबैजना स्टुडेन्टहरू सक हुन्छन्।
त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ हेल्थको विषयमा राम्रोसँग उनीहरूलाई पढाइएको हुन्छ अथवा उनीहरूलाई हेल्दी हुनुपर्छ भन्ने हिसाबले स्मोकिङहरू गर्न दिइँदैन। त्यहाँनिर उनीहरूलाई खाना बस्ने सबैको व्यवस्था हुन्छ, खेल्न प्रशस्त ठाउँहरू हुन्छ, गार्डनिङको कामहरू उनीहरूलाई गराइन्छ। उनीहरूले त्यहाँनिर चाहिँ हेड मिस्ट्रेस हुन्छ मिस इमिली, अर्को चाहिँ क्यारेक्टर हुन्छ म्याडम। म्याडमले चाहिँ आएर उनीहरूलाई चाहिँ आर्टको क्लासहरू लिनुहुन्छ। आर्टहरू चाहिँ आफ्नो कसले राम्रो गरेको छ उनीहरूलाई चाहिँ प्रशंसा गर्नुहुन्छ र आर्टहरू कलेक्सन गरेर आफ्नो आर्ट ग्यालेरीमा लगेर पनि राख्नुहुन्छ। र अनि त्यसपछि एक दिन के हुन्छ भन्दाखेरि म्याडम गइराख्नु भएको बेलामा क्याथी, अब क्याथी चाहिँ यहाँ 31 इयर्सकी गर्ल छे, त्यसले चाहिँ यो कथालाई न्यारेट गरेकी छ। अहिले चाहिँ ऊ स्कुलमा उसले चाहिँ सबै रिकल गरेको यो नस्टाल्जिया हो उसको। अहिले चाहिँ उसले स्कुलमा आफू रहँदाको कुरालाई उसले चाहिँ रिकल गरेर यो कथा भनिरहेकी छ हामीलाई। अनि ऊ चाहिँ एक दिन अब आफ्नो डर्मिटोरीमा नेभर let me go जुन टाइटल छ त्यो चाहिँ जुडी ब्रिज वाटरको चाहिँ एल्बमबाट निकालिएको एउटा गीत हो। त्यो गीतको चाहिँ बजाएर उसले चाहिँ आफ्नो डर्मिटोरीमा नाचिरहेकी हुन्छ, स्विङ गरिरहेको हुन्छ आफ्नो बडी एउटा त्यो पिलोलाई चाहिँ अब बेबी इमेजिन गरेर। अनि म्याडमले देख्नुहुन्छ अन the way बाटोमा जाँदै गर्दाखेरि त्यो डर्मिटोरीको रुमको चाहिँ अलिकति ढोका खुल्ला हुन्छ। अनि त्यसपछि एकदम इमोसनल हुन्छ म्याडम। म्याडम इमोसनल भइसकेपछि आँखाबाट उसको आँसु आउँछ। त्यो कुरा चाहिँ क्याथीले देख्छ। क्याथीले देखिसकेपछि उसले त्यतिखेर त बुझ्दिनँ किन म्याम रुनुभयो भन्ने कुरा उसले त्यतिखेर बुझ्दिनँ, तर पछि उसलाई त्यो कुराको रियलाइजेसन हुन्छ। यता टमी र रुथ अर्को क्यारेक्टर हुन्छन्। टमी र रुथ एकअर्कासँग अट्याच हुन्छन्। हुन त अब यो क्लोन चाहिँ अलिकति दिमाग स्लो भएको पनि हुन्छ भनेर देखाउन खोजेको होला। टमीको चाहिँ आर्ट उसले त्यति राम्ररी गर्न सक्दैन, त्यसैले उसलाई चाहिँ साथीहरूले बुलिङ गरिरहेको हुन्छ, टिज गरिरहेको हुन्छ, तर क्याथीले उसलाई सम्झाइरहेको हुन्छ, उसलाई चाहिँ सिम्पेथाइज गरिरहेको हुन्छ। यसले गर्दाखेरि क्याथीले पनि टमीलाई मन पराइरहेको हुन्छ, तर टमी र रुथको चाहिँ अट्याचमेन्ट बढ्छ, उनीहरूको रिलेसनमा पनि हुन्छ। अब उनीहरू त्यहाँ 16 वर्षको समय बिताइसकेपछि उनीहरूको बाँकी समय अब फेरि कटेजेसमा आउँछन्। त्यो कटेजेस चाहिँ अलिकति रुरल एरियामा हुन्छ, त्यहाँ खासै अर्बन पनि सेमी अर्बन हुन्छ भनौँ न। त्यो चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले अब स्कुलको त्यो एसेजहरू त्यहाँ बसेर कम्प्लिट गर्छन्, त्यहाँ केयररको ट्रेनिङहरू लिन्छन्। अनि अब यहाँ क्याथी चाहिँ केयरर गर्छ उसले 11 वर्षसम्म। त्यसपछि अब यता रुथले आफ्नो बडी अर्गन, आफ्नो अर्गन चाहिँ डोनेट गर्न थालिसकेको हुन्छ, तर अनफर्चुनेटली उसको अर्गन चाहिँ अब अलिकति त्यहाँ उसले एउटा अर्गन दिने बित्तिकै उसको चाहिँ डिटोरिएट भएको हुन्छ बडी। अनि अब यो क्याथी अलिकति पर गएकी हुन्छ आफ्नो केयररको सर्भिस दिनका लागि अर्को ठाउँमा गएकी हुन्छ। त्यो कुरा लौरा भन्ने अर्को एउटा क्यारेक्टरले थाहा पाउँछ, त्यहाँ अलिकति डिटोरिएट छ हेल्थ उसको भनेर। अनि क्याथी चाहिँ अब यता रुथको केयरर भएर केयरर हुनका लागि त्यहाँबाट फर्किन्छ र उसको केयरर हुन्छ। त्योभन्दा अगाडि उनीहरू त्यो कटेजेसमा जाने बित्तिकै त्यहाँनिर चाहिँ क्रिसी रोडनी भन्ने अर्को अलिकति उनीहरूभन्दा सिनियर भेटरन हुन्छ। त्यहाँ चाहिँ पोसिबल उसको रुथको पोसिबल, रुथको चाहिँ क्लोन कोसँग मोडल गरिएको हो त भन्दाखेरि त्यो पोसिबल भनेको टाइप अफ पेरेन्ट्स भनौँ न, कसको चाहिँ सेल स्टेम सेलबाट चाहिँ ऊ क्लोन गरिएको हो भन्ने कुरा चाहिँ रोडनीले चाहिँ म तिम्रो जस्तै फेस भएको चाहिँ मैले चाहिँ देखेको छु त्यो नर्थ फक भन्ने ठाउँमा। नर्थ फक भनेको चाहिँ म्यामले पनि उनीहरूलाई स्कुलमा हेल्सम बोर्डिङ स्कुलमा चाहिँ भन्नुभएको हुन्छ, त्यहाँ चाहिँ लस्ट कुराहरू चाहिँ भेटिन्छ भनेर। यो त्यो इङ्ल्यान्डको एउटा परको छुट्टै एउटा पार्ट हुन्छ जहाँ चाहिँ छुटेका कुराहरू, हराएका कुराहरू भेटिन्छन् भन्ने कुरा चाइल्ड साइकोलोजीमा उनीहरूको परेको हुन्छ। त्यहाँनिर चाहिँ रुथको चाहिँ के भन्छ यो पोसिबल छ भनेर चाहिँ रोडनीले भनेपछि उनीहरू पाँचैजना रोडनीको गाडीमा त्यो नर्थ फोक भन्ने ठाउँमा हेर्नका लागि जान्छन्। त्यहाँनिर उसले ओपन प्लान अफिसमा रोडनीको सरी के अरे यो रुथको पोसिबल त्यहाँ देख्छन् उनीहरूले, तर त्यो वास्तवमा रुथको पोसिबल हुँदैन।
अनि रुथ एकदम अपसेट हुन्छ। रुथ एकदम अपसेट भइसकेपछि रुथलाई चाहिँ अलिकति प्लिज गर्नका लागि क्रिसी र रोडनीले चाहिँ उहाँ के अरे मार्टिनकोमा लिएर जान्छ। मार्टिन पनि अर्को केयरर हुन्छ। तर यता क्याथी र टमी चाहिँ एउटा सपमा जान्छन्। त्यहाँनिर चाहिँ त्यो उनीहरूले त्यो Never Let Me Go cassette जुन उसलाई चाहिँ एकदमै मन परेको हुन्छ, जुडी ब्रिज वाटरको त्यो एल्बम, तर उसको हराएको हुन्छ त्यो डर्मिटोरीमा, कसले लग्यो भन्ने थाहा हुँदैन। अनि त्यो भेटिन्छ कि, किनभने त्यो त लस्ट पार्ट, लस्ट थिङ्सहरू भेटिने ठाउँ हो भनेर म्यामले भन्नुभएको हुन्छ, सायद त्यो पनि यहाँ रिलेट हुन्छ कि। अनि त्यो भेटिन्छ, क्यासेट भेटिन्छ, तर सेम एक्ज्याक्ट त्यही त होइन, तर जुडी ब्रिज वाटरको त्यो नेभर let me go भन्ने गीत भएको क्यासेट भेट्छन् उनीहरूले। तर त्यो म अब रुथलाई सुनाउँदिनँ भनेर क्याथीले रुथलाई सुनाउँदिनँ, त्यो उसले चाहिँ सेक्रेट नै राख्छ। अब यतातिर रुथले एउटा बडी सरी यो अर्ग्यान डोनेट गर्ने बित्तिकै रुथको अवस्था चाहिँ डिटोरिएट हुन्छ, ऊ चाहिँ अब विक हुन्छ। विक भइसकेपछि क्याथीले उसको टेक केयर गर्नका लागि भनेर आउँछ। अनि अब यिनीहरू एक दिन चाहिँ एबन्डन सिप हेर्नका लागि पावर अफ मार्सल भन्ने ठाउँमा जानका लागि रुथले नै भनेर लिएर जान्छन्। त्यहाँनिर उनीहरू बार्बेट फेन्स वुडहरू जङ्गल थ्रु भएर त्यहाँनिर गएर त्यो एबन्डन सिप हेरेर फर्किन्छन्। फर्किँदाखेरि अब रुथलाई अलिकति उसले पहिला गरेको गल्ती एडमिट गर्छ। उसलाई लाग्छ कि वास्तवमा रियल कपल चाहिँ क्याथी र टमी हुन्, मैले चाहिँ बिचमा उनीहरूको चाहिँ जुन भनौँ न एउटा रियल लभरहरू हुन् तिनीहरूलाई चाहिँ छुट्याएँ भनेको जस्तो उसलाई गिल्टी फिल भएर उसले के भन्छ भन्दाखेरि तिमीहरू दुईजना डिफरलको लागि एकचोटि म्याडमसँग रिक्वेस्ट गर्नको लागि जाऊ, मसँग चाहिँ म्याडमको एड्रेस छ भनेर उसले एड्रेस दिन्छ। डिफरल भनेको चाहिँ के हो भन्दाखेरि यो क्लोनहरूलाई अब वास्तवमा लभ भयो भने अनि त्यसपछि उनीहरूले आफ्नो लभ चाहिँ प्रुभ गर्न सक्यो भने, उनीहरू चाहिँ एकदमै ट्रु लभमा छु हामी भनेर भन्यो भने 2-4 वर्षको लागि टाइम दिन्छ, त्यति बेला उनीहरूले चाहिँ अर्ग्यान डोनेट गर्नु पर्दैन भन्ने कुरा उनीहरूले चाहिँ सुनेका हुन्छन्, क्रिसी रोडनीहरूबाट सुनेका हुन्छन्। त्यसैले म्याडमसँग डिफरलको लागि रिक्वेस्ट गर भनेर चाहिँ रुथले चाहिँ म्याडमको एड्रेस दिन्छ। अब रुथले सेकेन्ड डोनेसन गर्ने बित्तिकै रुथ डेथ हुन्छ रुथको। अनि उतापट्टि क्याथी र टमी, क्याथीले पनि टमीले पनि 3टा अर्ग्यान डोनेसन गरिसकेको हुन्छ। अनि अब रुथले के भन्छ भन्दाखेरि क्याथीलाई तिमी चाहिँ टमीको केयरर हौ भनेर उसलाई प्रमिस गर्न लगाउँछ। उसले हुन्छ भनेर टमीको केयरर हुन्छ ऊ त्यतिखेरसम्ममा। अनि त्यसपछि टमी र रुथ चाहिँ होइन टमी र क्याथी चाहिँ म्याडमलाई भेट्नका लागि जान्छन्। डिफरलको लागि जाँदाखेरि त्यहाँनिर उनीहरूको मिस इमिली हेड मिस्ट्रेस जुन हुन्छ उसँग पनि इन्काउन्टर हुन्छ। मिस इमिलीले के भन्नुहुन्छ भन्दाखेरि डिफरल हेल्सममा एक्जिस्टै गर्दैन भनेर भनिदिनुहुन्छ। यो डिफरल भनेको यो शब्दै छैन अथवा यो डिफरल भनेर हामीले दिने गरेकै छैन, हेल्सममा यो कुरै छैन भनेर भनेपछि उनीहरू स्याड हुन्छन्। म्याडमले पनि के भन्नुहुन्छ अनि मैले तिमीहरूको आर्टहरू कलेक्सन गरेर लिएर आउँथेँ, यसको अर्थ यो होइन कि तिमीहरूको आत्मा हेर्ने, तिमीहरूको आत्मा छ छैन भन्ने कुरा हेर्नका लागि मात्रै हामीले आर्ट कलेक्ट गर्थ्यौँ, यो होइन कि तिमीहरूको आत्मा हेर्ने भनेर भनिदिएपछि उनीहरू एकदम स्याड भएर फर्किन्छन्। एकदमै अब टमी चिच्याउँछ बाटोमा, उसलाई चाहिँ एकदम पेन हुन्छ, आफूले माया गरेको मान्छेसँग 2-4 वर्ष पनि बिताउन नपाउने भएँ भनेर उसलाई एकदमै पश्चाताप हुन्छ। अनि ऊ चिच्याउँछ, कराउँछ, तर अनि क्याथीले सम्झाएर फर्काउँछ। अनि उसले भन्छ क्याथीलाई तिमी मेरो अब केयरर नहौ, किनभने अब आफ्नो अब प्रेमी आफूले माया गरेको मान्छे आफ्नै अगाडि मरेको कसरी हेर्ने भन्ने कुरा पनि उसलाई लाग्छ होला। अनि त्यसपछि क्याथीले त्यो कुरा मान्छे। फोर्थ डोनेसन गरिसकेपछि टमी पनि मर्छ। अब क्याथी के हुन्छ त भन्दा एक्लो हुन्छ। त्यसपछि उसले एक महिना पछाडि उसको पनि डोनेसनको पालो सुरु हुन्छ। अनि अघि उनीहरू गएको नर्थ फोकमा गाडी लिएर जान्छ। त्यहाँनिर बार्बेड फेन्समा एकदम ऊहरू पात पतिङ्गरहरू अड्किरहेको हुन्छन्, झुन्डिरहेको हुन्छन्। उसले पर हेर्छ। पर हेरिसकेपछि उसले त्यो होराइजनबाट चाहिँ कसैले यस्तो वेभ गरिरहेको देख्छ अनि सायद त्यो टमीले गरेको हुनुपर्छ। अनि उसलाई टमीले बोलाएको जस्तो पनि एकदमै त्यो हलुसिनेसन हुन्छ अथवा त्यो हुन्छ नि त, नर्थ फोर्कमा त उनीहरूले हराएको कुरा भेटिन्छ। अब यहाँ लस गरेको टमीलाई उसले चाहिँ त्यहाँ भेटेको उसलाई अनुभूति हुन्छ र उसले त्यही पुरानो यादहरू, उनीहरूले उसमा बिताएको, उसको चाइल्डहुड डेज चाहिँ हेल्सममा बिताएको, त्यसपछि कटेजेसमा, अहिले हस्पिटलमा बिताएको समयहरू, त्यो स्विट मेमोरीहरू उसले चाहिँ आफ्नो लाई सम्झनामा राखेर, त्यो मेमोरीहरू सम्झेर उसले आफ्नो एकदम भनौँ न, आफ्नो एसाइन्ड वर्क त के हो त भन्दाखेरि डोनेसन गर्ने हो। त्यो असाइन्ड वर्क गर्नका लागि ऊ फेरि हस्पिटलमा फर्किन्छ। यसरी यो उपन्यास सकिएको छ। आशा छ तपाईँहरूलाई यो उपन्यास मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नमस्ते, धन्यवाद।